साथीहरु, तपाईहरुको फेसबुक एप्लिकेसनको प्रोफाइलमा कन्टेन्ट मोनिटाइजेसनको अप्सन आएको छैन भने कसरी ल्याउने? यदि साथीहरु तपाईहरुको पनि फेसबुक एप्लिकेसनको प्रोफाइलमा कन्टेन्ट मोनिटाइजेसनको अप्सन आइहाल्छ भने तपाईहरुले पनि कन्टेन्ट मोनिटाइजेसनको अप्सनलाई सेटअप गरेर तपाईहरुले पनि फेसबुक एप्लिकेसनको प्रोफाइलबाट धेरै पैसा कमाउन सक्नुहुनेछ। यदि साथीहरु तपाईहरुको पनि फेसबुक एप्लिकेसनको प्रोफाइलमा कन्टेन्ट मोनिटाइजेसनको अप्सन आएको छैन भने ल्याउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनको फेसबुक एप्लिकेसनको प्रोफाइलमा कन्टेन्ट मोनिटाइजेसनको अप्सन ल्याउनको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनको फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोला। फेसबुक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ थ्री लाइनको अप्सन छ नि, यहाँ चाहिँ थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। थ्री लाइनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, तपाईले पनि आफ्नो फेसबुक एप्लिकेसनको प्रोफाइलको माथि क्लिक गर्नुहोला। फेसबुक एप्लिकेसनको प्रोफाइलको माथि क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ थ्री डटको अप्सन छ नि, यहाँ चाहिँ थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। थ्री डटको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, स्क्रल गर्दै तल आउनुहोला। तल आइसकेपछि साथीहरु तपाईले हेर्न सक्नुहुन्छ टर्न अन प्रोफेसनल मोड भन्ने अप्सन छ नि, यहाँ चाहिँ टर्न अन प्रोफेसनल मोड भन्ने अप्सनमा क्लिक गर्नुहोला। टर्न अन प्रोफेसनल मोड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ टर्न अन गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, टर्न अन गरिदिनु होला। टर्न अन गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ नेक्स्ट गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ नेक्स्ट गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले फेरि यहाँ चाहिँ नेक्स्ट गरिदिनु होला। फेरि नेक्स्ट गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ तीनवटा अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ पब्लिस भन्ने अप्सन छ नि, पब्लिस भन्ने अप्सनमा क्लिक गर्नुहोला। पब्लिस भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ नेक्स्ट अप्सन छ नि, नेक्स्ट अप्सनमा फेरि क्लिक गर्नुहोला। नेक्स्ट अप्सनमा फेरि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ कन्फर्म गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, कन्फर्म गरिदिनु होला। कन्फर्म गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ फेरि नेक्स्ट गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले फेरि यहाँ चाहिँ नेक्स्ट गरिदिनु होला। फेरि नेक्स्ट गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ नेक्स्ट गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले फेरि नेक्स्ट गरिदिनु होला। फेरि नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सन आइहाल्छ। यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ नेक्स्ट अप्सन छ नि, नेक्स्ट अप्सनमा फेरि क्लिक गर्नुहोला। फेरि नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ गो टु प्रोफेसनल ड्यासबोर्ड भन्ने अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, गो टु प्रोफेसनल ड्यासबोर्ड भन्ने अप्सनमा क्लिक गर्नुहोला। गो टु प्रोफेसनल ड्यासबोर्ड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। यहाँ आइसकेपछि के गर्नुहोला, साथीहरु तपाईले पनि यहाँबाट ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरु तपाईले पनि आफ्नो फेसबुकको प्रोफाइललाई रिफ्रेस गर्नुहोला। रिफ्रेस गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ प्रोफेसनल ड्यासबोर्ड भन्ने अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ प्रोफेसनल ड्यासबोर्ड भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रोफेसनल ड्यासबोर्ड भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ तलको अप्सन छ नि, तलको अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, स्क्रल गर्दै अनि यहाँ आउनुहोला। यहाँ आइसकेपछि साथीहरु तपाईले पनि हेर्न सक्नुहुन्छ मोनिटाइजेसन भन्ने अप्सन छ नि, यहाँ चाहिँ मोनिटाइजेसन भन्ने अप्सनमा क्लिक गर्नुहोला। मोनिटाइजेसन भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, स्क्रल गर्दै अनि तल आउनुहोला। तल आइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि हेराउँछ तपाईहरुको फेसबुक एप्लिकेसनको प्रोफाइलमा यहाँ चाहिँ कन्टेन्ट मोनिटाइजेसन। साथीहरु मेरो चाहिँ फेसबुकको प्रोफाइलमा हेराइसकेको छ यहाँ चाहिँ कन्टेन्ट मोनिटाइजेसन, तर सेटअप गर्नको लागि यहाँ चाहिँ अप्सन आएको छैन। साथीहरु तपाईहरुको चाहिँ फेसबुक एप्लिकेसनको कन्टेन्ट मोनिटाइजेसनको साइडमा सेटअप गर्नको लागि अप्सन आएको छ कि आएको छैन कमेन्ट पनि गर्नुहोला यो भिडियोमा। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एप्लिकेसनको प्रोफाइलमा कन्टेन्ट मोनिटाइजेसन भन्ने अप्सन ल्याउन सक्नुहुनेछ। साथीहरु तपाईहरुको यो भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले मेरो युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको भिडियोमा यति नै थियो। बाई।